स्वागत छ। अब आज हामी वैदिक ज्योतिषको एउटा निकै गहिरो विषयमा कुरा गर्दैछौँ, कुण्डलीको सातौं घर।
नमस्ते।
हामीसँग भएका ज्योतिषीय स्रोतहरू हेर्दा नि यो घरले हाम्रो सम्बन्ध, साझेदारी यस्ता कुरालाई कसरी देखाउँछ भन्ने निकै चाखलाग्दो रहेछ। हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूबाट मुख्य कुरा के रहेछ भनेर खोतल्नु हो।
हो, निश्चय पनि। सातौं घर, यसलाई पत्नी भाव पनि भनिन्छ। तर यो वास्तवमा अरूसँगको हाम्रो सम्बन्धको ऐना जस्तै हो। पहिलो घर मतलब लग्न, त्यो म भयो नि त। अनि सातौं घर ठिक उल्टो अर्को व्यक्तिसँगको सम्बन्ध देखाउँछ।
ए,
यसले हामी कोसँग अनि किन जोडिन चाहन्छौँ भन्ने देखाउँछ। त्यो विवाह मात्रै होइन, अरू पनि।
भनेपछि व्यापारिक साझेदारी, कानुनी कुरा सबै यहीँबाट हेर्ने हो?
हो, हरेक किसिमका पार्टनरसिप।
अर्थात् जीवनसाथी कस्तो हुन्छ मात्र होइन, हामी किन सम्बन्धमा जान्छौँ, प्रेमले, पैसाले या समाजले गर्दा, त्यो पनि यसले देखाउँछ।
त्यसको भित्री कारणतर्फ पनि संकेत गर्छ।
ल, यो त गहिरो कुरा भयो। अब अलिकति आधारभूत कुराबाट सुरु गरौँ न त। स्रोतहरूले यसलाई तुला राशि र शुक्र ग्रहसँग जोड्छन्, होइन त?
हो, ठिक हो। तुला राशि त्यो भनेको सन्तुलन, अनि शुक्र त प्रेम, सम्बन्ध, विवाह यिनीहरूको नैसर्गिक कारक ग्रह नै भइहाल्यो, मतलब त्यो भावको मुख्य प्रतिनिधि ग्रह।
अच्छा।
त्यसैले सातौं घरमा शुक्रको स्थिति, उसको प्रभाव त्यो निकै महत्त्वपूर्ण हुन्छ। यसले रोमान्टिक पार्टनर मात्र होइन, व्यापारिक साझेदार, कूटनीति, कानुनी बहस यी सबै कुरा समेट्छ। अनि शारीरिक रूपमा चाहिँ मृगौला र कम्बर मुनिको भाग।
ए ल, अब ग्रहहरूको प्रभावबारे कुरा गरौँ। यो त झन महत्त्वपूर्ण देखिन्छ स्रोतहरूमा। जस्तो सूर्य सातौं घरमा हुँदा के हुन्छ?
सूर्यले प्राय कस्तो हुन्छ भने नि, अलिकति उच्च पदको प्रतिष्ठित खालको साथी वा साझेदारतर्फ आकर्षण देखाउँछ।
ए, राम्रै भयो त त्यो त।
आकर्षण त हुन्छ, तर कहिलेकाहीँ सूर्यको अलि अहंकार हुन्छ नि त, त्यसले सम्बन्धमा तनाव पनि ल्याउन सक्छ, खास गरी दुवैजनामा म भन्ने भाव बलियो भयो भने। अनि चन्द्रमा नि?
चन्द्रमा हुँदा चाहिँ भावनात्मक सुरक्षा खोज्ने बानी हुन्छ, मायालु साथी मिल्न सक्छ, तर फेरि चन्द्रमाको प्रकृति जस्तै मुड अलि छिटो छिटो परिवर्तन हुने, भावनात्मक उतार चढाव पनि देखिन सक्छ सम्बन्धमा।
अनि मंगल ग्रह, यसलाई लिएर त त्यो मंगल दोष भन्ने पनि सुनिन्छ नि, त्यो के हो खासमा? अलि चुनौतीपूर्ण हुन्छ भन्छन्।
हो, मंगलले ऊर्जा त दिन्छ, जोशिलो सक्रिय साथी पनि देखाउँछ, तर यदि उसको स्थिति राम्रो छैन भने अलि विवाद, टकराव त्यस्तो पनि निम्त्याउन सक्छ। हो, त्यसैलाई ज्योतिषमा मंगल दोष भनिन्छ, जसले सम्बन्धमा द्वन्द्व ल्याउन सक्ने एउटा विशेष स्थिति बनाउँछ।
ए, बुझे। अनि बुध ग्रह नि?
बुध ग्रह भयो भने चाहिँ साथी बौद्धिक हुन सक्छ, कुराकानी गर्न सिपालु, तर कहिलेकाहीँ अलिकति प्रतिबद्धतामा कमी, अस्थिरता वा एकभन्दा बढी सम्बन्धतिर झुकाव पनि देखाउन सक्छ।
बृहस्पति नि? बृहस्पति त शुभ ग्रह मानिन्छ होइन र? हो, सामान्यतया शुभ नै मानिन्छ। बृहस्पतिले ज्ञानी, भाग्यमानी, अलि नैतिकवान साझेदारतर्फ संकेत गर्छ। साझेदारीमा सुख र समृद्धि पनि ल्याउन सक्छ, तर कहिलेकाहीँ अलि बढी नै आदर्शवादी भइयो वा अपेक्षा धेरै राख्यो भने निराशा पनि हुन सक्छ।
अनि प्रेमको कारक ग्रह शुक्र आफै सातौं घरमा भयो भने त्यो त उत्तम होला नि।
प्रायजसो त राम्रै मानिन्छ। सुन्दर, कलाप्रेमी जीवनसाथी, सुखी वैवाहिक जीवन, भौतिक सुख, यस्तो कुराहरू देखाउँछ। तर यहाँ पनि सन्तुलन नै महत्त्वपूर्ण हो। कहिलेकाहीँ अत्यधिक भोगविलासमा डुब्ने खतरा पनि हुन्छ।
अच्छा। अनि शनि? शनि ग्रह अलि ढिलो गराउने खालको भन्छन् नि।
हो, शनिले सम्बन्धमा अलि ढिलाइ गराउन सक्छ, या त सम्बन्ध अलि गम्भीर खालको हुन्छ, जिम्मेवारी बढी हुन्छ। साथी आफूभन्दा उमेरमा अलि परिपक्व वा एकदमै फरक पृष्ठभूमिको हुन सक्छ। तर शनिले दिएको सम्बन्ध प्राय लामो समय टिक्ने र वफादार हुन्छ।
अनि अन्तमा यी राहु केतु, यिनीहरू त अलि फरक खालका छाया ग्रह भन्छन् नि, यिनीहरूको प्रभाव कस्तो हुन्छ त?
हो, यिनीहरूको प्रभाव अलि अप्रत्याशित नै हुन्छ। राहुले अक्सर कस्तो भने परम्परागत भन्दा फरक, जस्तो विदेशी साथी वा अन्तर्जातीय विवाहतिर आकर्षण बढाउँछ। सम्बन्धमा अचानक उतार चढाउ आउने, केही भ्रमको स्थिति हुने, त्यस्तो पनि गराउन सक्छ।
ए।
केतुले चाहिँ अलि उल्टो, साझेदारीबाट अलगाव वा उदासीनता ल्याउन सक्छ। जीवनसाथी एकदमै आध्यात्मिक हुन सक्छन् वा उहाँको स्वास्थ्यमा केही समस्या देखिन सक्छ।
व्यापारिक साझेदारीमा पनि केतुले अप्रत्याशित बाधा वा अन्त्य ल्याउन सक्छ।
ओहो, समग्रमा हेर्दा त सातौं घरले हाम्रो सम्बन्ध कस्तो हुन्छ, कति बलियो हुन्छ, के कमजोरी हुन्छ, सफल हुन्छ कि हुँदैन भन्ने बुझ्न असाध्यै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। व्यापार होस् वा विवाह, दुवैमा यसको विश्लेषण त चाहिने नै भयो।
एकदमै। यो घरले म लग्नको तुलनामा अर्को व्यक्ति वा हामी कस्तो हुन्छौँ भन्ने देखाउँछ। यसको गहिरो विश्लेषणले हामीलाई आफ्नो सम्बन्धमा सन्तुलन खोज्न, एकअर्कालाई बुझ्न मद्दत गर्न सक्छ। अनि कतिपय अवस्थामा यदि यो घर अलि कमजोर छ वा अशुभ ग्रहको प्रभाव छ भने ज्योतिषीय उपायहरू पनि हुन्छन्, जस्तै सम्बन्धित ग्रहको पूजा गर्ने वा दान गर्ने।
ल, यो त सातौं घरको बारेमा साँच्चै नै एकदम अर्थपूर्ण चर्चा भयो। सम्बन्ध, साझेदारी यी त हाम्रो जीवनका महत्त्वपूर्ण पाटा हुन् र ज्योतिषले यसलाई हेर्ने दृष्टिकोण पनि कति गहिरो रहेछ भन्ने थाहा भयो।
हो नि, र यो त ज्योतिषीय विश्लेषणको एउटा सानो अंश मात्रै हो। पुरै कुण्डली, 12वटा घर, 9वटा ग्रह, राशिहरू, यिनीहरूको जटिल अन्तर सम्बन्धले नै व्यक्तिको जीवनको पुरै नक्सा कोर्छ।
आजको यो छलफलले ज्योतिषमा चासो राख्नेहरूलाई पक्कै पनि केही नयाँ कुरा सोच्ने ठाउँ दियो होला।
वास्तवमा यहाँ एउटा कुरा के विचार गर्न सकिन्छ भने नि, यदि सातौं घरले हामीले बाहिर खोजेको कुरालाई, चाहे त्यो साथी होस् वा साझेदार, देखाउँछ भने के यस घरको विश्लेषणले आफूले भित्री रूपमा साँच्चीकै कस्तो सम्बन्ध वा साझेदारी चाहेको हो भन्ने बारेमा अझ स्पष्ट हुन मद्दत गर्न सक्छ कि यो पनि आफैमा एउटा खोजको विषय हुन सक्छ।
हो त नि, यो त निकै मननयोग्य कुरा भयो। ल, आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हस्, धन्यवाद।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।